हेलो गाइज, आज चाहिँ हामी युआइपाथको बारेमा हेर्न गइरहेको छौँ। युआइपाथ के हो भनेर हो। बेनिफिट्स अफ युआइपाथहरू के के हो भन्दाखेरि बिजनेसलाई प्रोडक्टिभिटी बनाउँछ, कस्ट इफेक्टिभ छ, कस्टमर एक्सपिरियन्स बढाउँछ, एआई ड्रिभन छ, सेक्योर छ, सजिलो छ चलाउनलाई। अब युआइपाथ कसरी कहिले स्टार्ट भयो भन्दाखेरि चाहिँ तपाईँहरूको यो अप्रिल 2017मा 110 मिलियन भ्यालुएसनको साथ 30 मिलियन फन्डिङमा यो सुरु भएको। 2018मा 1.1 बिलियन भ्यालुएसनमा पुग्यो, 153 मिलियन फन्डिङ छ। अनि नोभेम्बर 2018मा 3 बिलियनको भ्यालुएसन, त्यस्तै गरी 2019मा 7 बिलियनको भ्यालुएसन भयो। अहिले रिसेन्टली चाहिँ तपाईँको यसले आफ्नो आइपिओ पनि खुलाएको छ बाहिर चाहिँ। सो आज चाहिँ यो युआइपाथमा को बारेमा मेनली फोकस भन्दा पनि यसलाई कसरी इन्स्टल गर्ने भन्नेमा चाहिँ हेर्न गइरहेको छौँ। सो त्यही uipath.com यहाँनिर जानुहोस्, यहाँ गएर साइन इन गर्नुहोस् अथवा ट्राई फर फ्री भनेर पनि लेखाएको छ त्यहाँनिर, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ गएर यदि तपाईँहरूले रजिस्टर गर्नु भएको छैन भने चाहिँ रेजिस्टर गरेर अनि आफ्नो जिमेल एकाउन्ट युज गरेर यसरी रेजिस्टर गर्न सक्नुहुन्छ। रेजिस्टर गरिसकेपछि मेरो चाहिँ अलरेडी रेजिस्टर छ। सो रेजिस्टरको पाटो पनि म हल्का चाहिँ देखाइदिन्छु हजुरहरूलाई। ट्राई युआइपाथ फ्री यो क्लिक गर्नुहोस्, यहाँबाट रेजिस्टरको पोर्टल खुल्छ अनि क्रिएट न्यू अर्गनाइजेसन गरेर यसरी गर्दा हुन्छ। मेरो चाहिँ अलरेडी रेजिस्टर्ड छ। सो म चाहिँ यो युआइपाथ अर्गनाइजेसन क्रिएट गरेको मैले युआइपाथ डेमो भनेर। अब यो गरिसकेपछि तपाईँहरूको यो खुल्छ हाम्रो युआइपाथको यो क्लाउडको अटोमेसन। यहाँ चाहिँ तपाईँहरूको user, robot services, orchestrator, actions, apps, processes, admin, यो जम्मै क्लाउडको काम चाहिँ यहाँबाट गर्छ। तपाईँहरूले अब स्टुडियो डाउनलोड गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ तपाईँहरूले यसको लागि प्रोग्राम कोड गर्नुपर्ने हुन्छ। सो यो डाउनलोड स्टुडियो यसमा क्लिक गर्नुहोस्। अलिक बढाइदिन्छु म साइज। सो अब यहाँनिर तपाईँहरूको डाउनलोड्समा जानुहोस्। युआइपाथ स्टुडियो मेरो अघि भर्खर डाउनलोड भएको छ। यो लिङ्कमा यहाँ क्लिक गरेपछि यसलाई ओपन गर्नुहोस्, रन गर्नुहोस्। सुरुमा चाहिँ तपाईँहरूको लोडिङ टाइम हल्का टाइम लाग्न सक्छ। त्यो भइसकेपछि तपाईँको युआइपाथ रन भइसकेपछि यस्तो स्क्रिन देख्नुहुन्छ। यसमा अब तपाईँहरूले साइन इन गर्नुहोस्, यसरी देखाउँछ ठ्याक्क। त्यसमा तपाईँले साइन इन गरेपछि यहाँ पुऱ्याइदिन्छ। यहाँ पुऱ्याएपछि अहिले हो यो युआइपाथ डेमो, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हाम्रो क्लाउडमा साइन इन हुन्छ। त्यसमा क्लिक गरेपछि साइन इन भयो। स्टार्टिङमा चाहिँ हल्का टाइम लाग्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूकोमा यो खुल्या छ UiPath studio pro, UiPath studio, UiPath studio X। यो चाहिँ बिजनेस युजरको लागि भयो, यो युआइपाथ स्टुडियो बेसिकको भयो। अब युआइपाथ हामी चाहिँ युआइपाथ स्टुडियो प्रोमा जान्छौँ। सो त्यो क्लिक गरेपछि तपाईँहरूको यस्तो खुल्छ स्टुडियोको बटन। यसलाई क्लोज गरिदिउँ। त्यसलाई क्लोज गरेपछि अब तपाईँहरूकोमा यस्तो देखिन्छ। सरी, यो चाहिँ ट्रान्जेक्सनमा हल्का मिस्टेक भइरहेछ। यो देखेपछि तपाईँहरूको स्टुडियो क्लिक भइसक्यो, इन्स्टल भइसक्यो। सो गाइज, यसरी इन्स्टल गर्नु होला। अब नेक्स्ट पार्ट चाहिँ अर्को भिडियोमा आउनेछ, कसरी प्रोसेस रन गराउने, कसरी सुरु गर्ने चाहिँ अर्को पार्टमा म बनाउनेछु।
हस् त, thank you.